जङ्गलको बिचमा कोही कहाँ देखे देखे जस्तो लाग्यो।
अस्ति पनि देखेको दिदी होइन?
कहाँ देखे हामीले?
आमा, त्यहाँ तपस्या गर्ने को हुनुहुन्छ?
ए, चिन्नु भएको छैन र बाबुले?
चिनेन त हामीले।
ए, ऊ त्यो पहिला पहिला फिल्म खेल्नुहुन्थ्यो नि नानीले।
कालो लुगा लगाए।
बोलाउने र नल्याउ नल्याउ जाउँ फर्क्यौ।
यो ध्यान बसेको बेलामा डिस्टर्ब गर्ने होइन है। यो फोटो किन खिच्छौ? हँ, तिमीहरूले फोटो खिच्ने हो?
ध्यान बसेको बेला त झन् राम्रो हुन्छ नि,
चिनेको भाइ हो त दिदी आमा।
ध्यान बसेको बेलामा
होइन र?
हामीले त्यहाँ आमा,
तिमीहरूलाई हेर है, यही छाता कामै नगर तिमीहरूले।
हामी थोरै थोरै चाहिँ तपाईँको लिएर जान्छौँ नि।
अह हुँदैन, थोरै न धेरै, यो छोडो छोडो यहाँ हुँदैन। होइन भने म त यो छाताले बजाइदिन्छु। यिनीहरूसँग लुक्नलाई भनेर उहाँदेखि घना घर साधनाको टाइममा त छोडिदेऊ न। यस्तरी तिमीहरूले यस्तो जङ्गल जङ्गलमा कहाँ कहाँबाट तिमीहरू कसरी कहाँबाट आउँछ हो खोज्दै?
अनि जुका आउँदैन दिदी, यहाँ जुका आउँदैन।
जुका आओस्, साँप आओस्, चरा आओस्, बाघ आओस्, हात्ती आओस्, यिनीहरू त सबै मेरो गरेर बसिराखेको छु। मैले कसैलाई बिगारेको छैन, मैले कसैको माता बनेर कसैका घर बिगारेको छैन, कसैलाई दुई चार पैसा ल्याऊ मैले भनेको छैन। गहना कमसेकम 1.5 2 करोडका मेरा पहिलाका जुन गहना थिए नि, अब त्योहरू सबै गायब भएको छ अहिले। त्यो पनि कसरी भयो भने मैले एकचोटि अब यस्तै सुनको के यस्तो लगेर के लाउँछु के गरिराखेको छ, यसलाई के भएन, यसलाई कसले कता बिगार्यो भन्ने कुराहरू पनि भएको थियो। मन्दिर जाँदाखेरि यो तल्लो ग्रेडका मान्छे, तल्लो अरे क्या अब उहाँहरूको भनाइमा होइन, तल्लो लेभलका मान्छेहरूसँग गएर भेटेर यसले यसो गरेर यो किरा फटेङ्ग्राले जो मान्छेलाई टोक्ने हो ऊ असत्यलाई टोक्ने हो, जसले उनीहरूलाई माया गर्न जान्दैन।
हजुर,
हामीलाई त उनीहरूसँग डरै छैन, उनीहरू सक्छु सेवा गर्छु, सक्दिनँ सक्दिनँ भन्ने टाइपका पनि कुरा थिए। तर पछि पछि जाँदा जाँदै त एक्कासी त मलाई अब नाथे बन्नमा पुगेँ छु भनेर चाहिँ मलाई चाहिँ त्यस्तो कहिले पनि दिमागमा थिएन होइन। अब त एउटा तपस्वी हो बच्चादेखिबाट तपस्वी साथीका, अनि त्यसपछिबाट अब यो सेवा मेरो बच्चैदेखिबाटको यो एकदमै हो। उहाँहरूले बेलायतबाट लिएर त यो रुख रोपेका हुन्। अनि त्यसले गर्दाखेरि आज त्यसैको खोज तलासमा म छु, मैले भेटी पनि रहेको छु। क्या यो आनन्द हो, यो जीवन भनेको।
यही हो जीवन भने।
यही माटोमा हामी जन्म्यौँ, यही माटोमा हामी खेल्यौँ, यसैमा हुर्क्यौँ, यसैलाई चिन्ने हो क्या हामी बसेर। यहाँ हो हाम्रो थलो। त्यो यत्र यत्र घर बनाएर भगवान्हरू भन्दा अब देशमा यस्तो हुँदैछ, यस्तो हुँदैछ, यस्तो हुँदैछ भनेपछि झन् गाली गर्ने क्या उनीहरूले मलाई होइन, उहाँहरूले झन् गाली गर्ने होइन।
हजुर,
अब त त्यो त 100% नै पागल भयो भनेर भन्ने क्या होइन।
त्यतिसम्म चाहिँ भन्नुहुन्थ्यो।
त्यतिसम्म उहाँ घरमा पनि भने हो मलाई।
ओइ ओइ ओइ, उ त्यहाँ हेर्नु, त्यो को त्यहाँ त्यो जङ्गलको बिचमा कोही कहाँ देखे देखे जस्तो लाग्यो। उ त्यो कालो कपडा मै कहाँ देखे देखे, कहाँ देखे हामीले?
अस्ति पनि देखेको दिदी होइन?
एक्लै बसेको छ जङ्गलमा केटी बिचमा, होइन चिने जस्तो
चिने छैन नि,
खोइ मैले कहाँ देखे देखे जस्तो लाग्यो।
तपस्या गरे जस्तो लाग्यो।
बिस्तारै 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 तपस्या गरेर बसिरहेको त।
आमा, त्यहाँ तपस्या गर्ने को हुनुहुन्छ?
ए, चिन्नु भएको छैन र बाबुले?
चिनेन त हामीले।
ए, ऊ त्यो पहिला पहिला फिल्म खेल्नुहुन्थ्यो नि नानीले, हो उहाँ नै हो, जिनी कुमार भन्ने हिरोइन हो।
कालो लुगा लगाए। हजुर, ए हिरोइन हो?
हो
ए अस्ति नै निकै भाइरल पनि हुनुहुन्थ्यो नि उहाँ।
हो, उहाँ नै हो।
ए हामी एकैछिन खिच्छौँ है उता गएर,
ल जाऊ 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 जाऊ
उता त नजानु हुँदैन, ध्यान बस्नु भएको छ कि ध्यान बस्ने बेलामा गर्नु, ध्यान भङ्ग गर्नुहुन्न, हुँदैन हुँदैन।
थोरै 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 खिच्छौँ, केही हुन्न, हामीलाई चिन्छ त आमा।
ल है बाबु, जय होस्, ध्यान बसेको बेलामा गर्नु नहुने हो।
लिने इन्टरभ्यू लिने अन्तर्वार्ता। फेरि केही गर्ला नि, फेरि हामीलाई केही गर्ला नि हामीलाई। बोलाउने र नल्याउ नल्याउ जाउँ फर्क्यौ।
माताजी, माताजी,
माताजी,
दिदी
ए को तिमीहरू यहाँ किन डिस्टर्ब गरेको तिमीहरूले?
नमस्कार। हामी के त अस्तिको भाइहरू,
यहाँ यस्तो ध्यान बसेको बेलामा तिमीहरू अस्तिको उस्तिको यो हेर, तिमीहरूलाई मैले
अस्तिको भाइहरू हो त दिदी।
हामीले अस्ति पनि ल्याएको थियौँ त तपाईँको अन्तर्वार्ता।
भनिरहेको छु, हामीलाई यस्तो यस्तो यो ध्यान बसेको बेलामा डिस्टर्ब गर्ने होइन है। यो फोटो किन खिच्छौ? हँ, तिमीहरूले फोटो खिच्ने हो?
ध्यान बसेको बेला त झन् राम्रो हुन्छ नि,
चिनेको भाइ हो त दिदी आमा।
ध्यान बसेको बेलामा
होइन र?
हामीले त्यहाँ आमा
तिमीहरूलाई हेर है, यही छाताले फेरि तिमीहरूलाई कस्तो
ध्यान बसेको बेला अनि लिँदा झन् राम्रो हुन्छ त माताजी।
झन्
यहाँ यिनीहरूलाई पठाउने को हो? यिनीहरू कहाँबाट आए त यस्तो मान्छे?
हामीले उति आमालाई सोधेर आयो, हामीले खासमा
होइन, तिमीहरू भाइरस हो कि कोरोना हो? यो कोरोना लिएर आयो होला।
होइन, हामीले आमालाई सोधेर आयो एकैछिन तपाईँसँग कुराकानी गरौँ भनेर।
यहाँ हेर, यो ध्यान बस्ने बेलामा त्यो डिस्टर्ब गर्ने कामै नगर तिमीहरूले।
हामी थोरै थोरै चाहिँ तपाईँको लिएर जान्छौँ नि।
अह हुँदैन, थोरै न धेरै, यो छोडो छोडो यहाँ हुँदैन। होइन भने म त यो छाताले बजाइदिन्छु। यिनीहरूसँग लुक्नलाई भनेर उहाँदेखि घनाघोर जङ्गलमा आएर बसेँ, यहाँ पनि यिनीहरूले बस्न दिन्नन् बा। होइन अब म जानेका हो के मैले तपस्या नगर्नु?
तपाईँ अनि यस चर्चित मान्छे हुनुहुन्छ अनि यसो अलिअलि त खिच्नु पऱ्यो नि त अनि दिदी।
होइन चर्चित भए पनि जे भए पनि म त साधना हो नि त, म त साधिका हो, एउटा नाथ हो। मलाई यहाँ सुखरी त बस्न देऊ न। तिमीहरूसँगै तिमीहरूले हैरान हैरान गरेर म यहाँ जङ्गलमा तपस्या बस्न फेरि यहीँ आएछन् यिनीहरू त।
टन्नै मिडियामा आइरहेछ नि त माताजीको धेरै भन्नु।
होइन होइन आएर के भयो त भनेको तिमीहरूले मलाई सुखरी कोही पनि बस्न नदिने भयो। फेरि पनि यो के गरिराखेको? कुनै बेला त यसो यत्रो तिमीहरूलाई छोडेर यत्रो यस्तो जङ्गलमा आएर बसिराखेको छु, यहाँ पनि तिमीहरूले मलाई त बस्नै दिएन बा।
हजुर तपाईँ अघि नैदेखि बसिरहनु भएको थियो, हामी यसो बाहिर हेरिरहेको थियौँ, त्यही भएर नि। अनि तपाईँको फेरि
तपाईँ चाहिँ भाइरल हुनुहुन्छ जस्तो कहाँ देखा देखा जस्तो लाग्यो कि हामीलाई।
तपाईँ फेरि अलिकति ऊ हुनुहुन्छ नि त अहिले, अब तपाईँ पब्लिक फिगर हुनुहुन्छ, त्यो भएर पनि हामीले अलिकति लिनैपर्छ क्या दिदी। तपाईँ नरिसाउनु न, फेरि कहाँ रिसाइरहनु भयो?
होइन यो मेरो साधनाको टाइममा त छोडिदेऊ न। यस्तरी तिमीहरूले यस्तो जङ्गल जङ्गलमा कहाँ कहाँबाट तिमीहरू कसरी कहाँबाट आउँछ हो खोज्दै?
अनि जुका आउँदैन दिदी, यहाँ जुका आउँदैन।
जुका आओस्, साँप आओस्, चरा आओस्, बाघ आओस्, हात्ती आओस्, यिनीहरू त सबै मेरो सन्तान हुन् नि। म उनीहरूसँग किन लड्नु?
हजुर
म त उनीहरूसँग रमाउन त पो आएको हो त यो जङ्गलमा। ध्यान बसेर उनीहरूसँग चराचुरुङ्गीसँग म हावामा हुरीमा म सबै रुख पातमा यिनी सबै जनावर लिएर मेरो त सबै मेरो परिवार हो। त्यही भएर म यहाँ आएर बसेको। तिमीहरूले के
तपाईँ घर परिवारले चाहिँ के भन्नुहुन्न माताजी यसरी आएर बस्दा एक्लै?
मलाई घर परिवार भनेको को? मेरो घर परिवारै सबै यही जङ्गलमा सबै मेरा घर परिवार यहाँ छन्। कुन चाहिँ परिवार खोजेर हिँडिरहेको हो?
तपाईँ त हिजोको एकदम चर्चित चाहिँ हिरोइन, अनि तपाईँको घरमा फ्यामिली पनि हुनुहुन्छ, तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ, त्यो हिसाबले घर परिवारले चाहिँ तपाईँलाई यसरी जङ्गलमा आएर यसरी तपस्या गर्दा केही भन्नुहुन्छ है भन्नुहुन्न?
होइन मैले के नराम्रो काम गरेको छु र उहाँहरूले गाली गर्ने मलाई?
हजुर
म त एउटा तपस्या त गरेर बसिराखेको छु। मैले कसैलाई बिगारेको छैन, मैले कसैको माता बनेर कसैका घर बिगारेको छैन, कसैलाई दुई चार पैसा ल्याऊ मैले भनेको छैन, कसैलाई पाठ पूजा गर्नुपर्छ तँलाई यो दशा लाग्छ मैले भनेको छैन। म त आफ्नो आनन्द मैले त ध्यान गर्नलाई म आफ्नो आनन्द र आफ्नो शान्तिको लागि म यहाँ आएर बसेको छु। पहिलाको पनि त बाबाहरू कति आनन्द र शान्त खोज्नको लागि जङ्गलमा आएर तपस्या गर्नुहुन्थ्यो। अब अहिले त जङ्गलमै हामीलाई झन् धेरै डर छ। अहिले के अरे झन् बाबाहरूले नै झन् आजकल बाबाहरूले नै झन् नराम्रा विकृतिहरू लिइराखेका छन्। त्यही पनि यहाँ अलि अछट्ट ठाउँ रहेछ, तिमीहरू पनि आइराख्ने, जतिखेर पनि इन्टरभ्यू इन्टरभ्यू भन्ने, अब नायिका भन्ने के भन्ने गरेर यतातिर आएर एउटा शिव बाबाकै छ नजिक आएर यसरी बसिराखेको थिएँ ध्यानमा, त्यहाँ पनि तिमीहरूले बस्न नदिने भयो।
हजुर तपाईँ नुक्लियरलाई यहाँनिर अलिकति तपस्या गर्नलाई आउनुभएको हो, त्यहाँ उता बढी मान्छेले देख्यो भनेर चाहिँ?
हो, किनभने त्यो मेरो साधना नभइकन मलाई नहुने भएको भएर अब उतातिर धेरै मान्छेहरू क्राउड बढी बढ्न थाल्यो।
ए
त्यसले गर्दाखेरि म यो अहिले ध्रुवस्तरीको यता यो जङ्गलमा आएर त बसेको थिएँ। फेरि तपाईँहरूले त मलाई यहीँ पनि छोड्नु भएन। ठिकै छ, अब के सोध्नु छ सोध्नुहोस्, अनि मलाई अलिक छिटो छिटो गरेर छोडिदिनु होला।
अनि मान्छे धेरै आयो भने यहाँबाट पनि छोड्नुहुन्छ होला तपाईँले होइन ठाउँ?
अब कहीँ पनि बस्न दिएनन्, तल बसेँ, त्यहाँबाट पनि लखटे, रुखमा बसेँ, त्यहाँबाट पनि लखटे।
माथि रुखमा पनि बस्नुभयो।
अब कहाँ गएर बस्ने होला खोइ, अब कहाँ, अब कता जाने होला त।
दिदी यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँहरूलाई र आदेश भन्न चाहन्छु।
हजुर जुन हजुरले लगाइरहनु भएको ड्रेस चाहिँ के हो आजको चाहिँ, जुन आजको तपस्याको ड्रेस?
मेरो आजको ड्रेस पनि मङ्गलबार र शनिबार खास गरी मेरो कालो ड्रेसमा आउँछ होइन। यो चाहिँ स्वयं हाम्रो उमानाथ नाथहरूमा नौ नाथहरू हुनुहुन्छ, त्यो नौ नाथमा एक नाथको कपडा यो भनेको कालो हो, अघोर हो होइन। अनि त्यसले गर्दाखेरि प्रायः मेरो सबै लगाउनको ड्रेसमा पनि हरेक दिनका डिफ्रेन्ट डिफ्रेन्ट आउँछन् र खास गरेर शनिबार र अनि यो आजको मङ्गलबार चाहिँ मैले कालो लगाउने गरेको छु। त्यो पनि मेरो चोइसले हुँदैन, त्यो माथि भगवान्कै आदेशले गर्दाखेरि यो लाउन पुग्छु म।
आदेश अनुसार लाउनुहुन्छ तपाईँले कपडा पनि?
हजुर हजुर हजुर।
भनेपछि तपाईँ पनि अघोर हुनुहुन्छ, अघोरी बाबा, अघोरी चाहिँ हुनुहुन्छ,
अब अघोरै हो, म अघोर नै हो।
अघोर नै हो।
हो हजुर।
भनेपछि यो ड्रेसको कुरा भयो, तपाईँले त्यो माथि त्यो कानमा पनि लाउनु भएको छ जुन सनफ्लावर।
यो भनेको मेरो सूर्य हो होइन, सूर्य हो। म चाहिँ सूर्यवंशी भएको भएर मेरा गहनाहरू यो पनि मलाई केदारनाथबाट प्राप्त भएको। हिजो मैले त्रिशूल लगाएको थिएँ होइन, सोमबार थियो हिजो त्रिशूल थियो, त्यो बद्रीनाथबाट, यो केदारनाथबाट हो होइन। अनि म सूर्यवंशी भएको भएर मेरो गहना सूर्य छ, त्यही भएर फेरि मेरो दुईवटा कानमा पनि हुँदैन, एउटा एउटामा मात्रै हुन्छ, एउटा मात्रै हो, मलाई एउटा मात्रै नै प्राप्त भएको हो।
एउटा मात्रै लाउनुहुन्छ।
र अब यो भनेको अब हाम्रो नाथको यही हो जनुन होइन, हाम्रो गोरखनाथको यो लगाइसकेपछि सबैले ए यो नाथ रहेछ भन्ने कुरा यहाँबाट स्पष्ट हुने हो।
अह।
अनि यिनी खुट्टाका जो यीहरू छन् सुनका यो कडाहरू होइन, मलाई मेन चाहिँ मलाई पाथिभरा आमाले यो कडा यीहरू त पातलो भए होइन, धेरै ठुलो मोटो लाउन मलाई गाह्रो भएर, तर मलाई पाथिभरा आमाले जुन बेलामा मलाई लुगा पनि दिनुभएको थियो, रातो मखमलको पुरै ड्रेस र अनि यहाँ काँडावाला यो खुट्टामा एउटा कडा, अनि हातमा एउटा, अनि यहाँ नाकमा झुम्के फुली दिनुभएको थियो।
हो।
अनि त्यो दिनदेखि तपस्वी त म पहिल्यैदेखि बच्चैदेखि हो, तर वास्तवमा त्यो दिनदेखि चाहिँ मैले केही समय सबै ठाउँबाट मेरो आफूले गर्नेको कर्मथलोबाट मेरो परिवारबाट म ब्याक भएर म त्यसैको लागि मैले यो तपस्याको लागि नै मैले नेपालै छोडेर पनि म तप गर्नलाई म इन्डियातिर पनि लागेको थिएँ होइन। अनि त्यहाँदेखिबाट मैले पुरै आफ्नो तप सकाइसकेपछि फेरि म अहिले नेपालमा आइसकेँ होइन। नेपालमा आएर पनि लकडाउनको म 2-3 दिन अगाडि आएको थिएँ। अनि त्यसपछि आइसकेपछि मैले यहाँ पनि अनि धेरै सेवाका कामहरू गर्दै गएँ। गोरखनाथमा बसेर पनि अब हरेक सेवाका कामहरू त्यहाँ धेरै सेवाकाहरू छन्, गाई छन्, महाराजहरू, अब त्यस्तै भनौँ हामीले पूजा हवन हरिकीर्तन सबै त्यहाँबाट हामीले काम गर्दै गर्दै आएँ होइन। अहिले आएर विश्वरूपामा बसेर पनि फेरि मैले त्यही चलाइराखेको छु। अनि त्यसले गर्दाखेरि यिनी मेरो कपडा, यो यिनी गहना, यी भनेका मेरो सबै भगवान्को कृपाबाट मैले पाएको हो। अनि कुनै मैले आफ्नो त्यो देखाउनलाई त्यो गरेर लगाउन त्यस्तो होइन। मेरो भन्ने हो भने मेरो घरका गहना कमसेकम 1.5 2 करोडका मेरा पहिलाका जुन गहना थिए नि, अब त्योहरू सबै गायब भएको छ अहिले। त्यो पनि कसरी भयो भने मैले एकचोटि अब यस्तै सुनको के यस्तो लगेर के लाउँछु के भनेर गएँ, त्यो त्यही ठाउँैबाट छैन। अचम्म मेरो फ्यामिलीले त अब कसैले पनि त्यो सुनहरू चलाउँदैन होइन। अनि त्यहाँ त्यसले गर्दाखेरि त्योसम्म पनि गायब भइरहेछ।
2 करोडको गहना चाहिँ गायब भयो तपाईँ।
त्यस्तो अहिले मसँग भनेको अरू पनि मैले नलाए, मैले लाउन इच्छा गर्यो भनेर उहाँले नै मलाई त्यो उहाँले नै लुकाइदिए जस्तो लागिरहेछ क्या, केही मलाई नदेख्ने। किनभने मैले पहिला पहिला लाउँथेँ, जब मेरो तप सुरु भइसकेपछि मेरो सबै कुराहरू बन्द भइदियो क्या होइन। अनि त्यसले गर्दाखेरि यिनै कडा मात्रै भइरहेछ। यसको अलावा अरू मैले सोचेर अब मलाई यस्तो लाउनु पऱ्यो ला भनेर सोच्न थाल्यो भनेदेखि हुँदैन क्या, घरकै गहना पनि भेटिरहेको छैन भने।
भेटिरहेको छैन, छन चाहिँ छ कहाँनिर छ।
कहाँ छ कहाँ छ, मैले अब अरू जान्नेहरूलाई पनि मेरो गहना यसरी यस्तो भएको छ कहाँ होला के होला भन्दाखेरि अब जान्नेहरूले चाहिँ त्यो भेटिन्छ घरमै छ, अब त अहिले भगवान्को नै कृपा नभएको हो तँलाई भन्ने कुरा पनि भएको छ। र त्यही भएर जब यिनी प्राप्त भइसकेपछि मेरा हातमा खुट्टामा यिनै गहना छन् र कानमा चाहिँ मैले चेन गरी गरी लगाइराखेको छु। पहिला खुट्टामा पनि एउटा मात्रै थियो होइन, अहिले चाहिँ बढ्दै गएको छन्। यो यिनी पनि कहीँ न कहीँ मन्दिरबाट यस्तो त्यस्तरी नै मलाई प्राप्त हुने हो।
तपाईँ डराउनुहुन्न यस्तो घना जङ्गलमा यसरी तपस्या बसिरहनु भएको छ? यहाँ त बाघ आउला, भालु आउला, विभिन्न खालका जङ्गली जनावर आउला, राति पनि बस्नु होला, डर कतिको लाग्छ तपाईँ?
अनि के को डराउने, कोसँग डराउने? अनि डर त बरु बाहिर पो, बाहिरको महल मान्छेहरूसँग पो डराउने। यहाँ त बाघ भालु साँप अनि यहाँ किरा फट्याङ्ग्रा अनि जति पनि जनावर जस्तो चराचुरुङ्गी, यिनी त मेरा सन्तान हुन्। यिनीहरूले त हामीलाई चिनेको छ, उनीहरूले त हामीलाई बुझ्छ, उनीहरूलाई त सबै कुरा थाहा छ, उनीहरूले हामीलाई केही पनि गर्दैन। तिनीहरूलाई त हामीले माया गर्न जान्नुपर्छ, सिक्नुपर्छ, अनि मात्रै पो त अनि तिनीहरूसँग माया पाइन्छ। यिनीहरूसँग कुनै स्वार्थै छैन। यहाँ साँप आउँछन्, बाघ आउँछन्, केही उहाँहरूलाई केही पनि उ नै छैन।
साँप आउँछ, यहीँनिर आउँछ?
उहाँहरूले हाम्रो भाव बुझ्नुहुन्छ, किनभने उहाँहरूसँग सत्य छ नि त। साँपहरू यिनी यहाँका चराचुरुङ्गी किरा फट्याङ्ग्राले जो मान्छेलाई टोक्ने हो ऊ असत्यलाई टोक्ने हो, जसले उनीहरूलाई माया गर्न जान्दैन। हामीलाई त उनीहरूसँग डरै छैन, उनीहरू पनि मायाका भोका हुन्छन्। त्यसले गर्दाखेरि उनीहरूले हामीलाई केही पनि गर्दैन र उनीहरूसँग डराउनु पर्दैन। उनीहरू नै हो अहिले मेरो हतियार भनेका यिनै चिज हुन्। मेरो हतियार अहिले भनेको त्यही चिम्टा हुन्छ, डमरू हुन्छ, त्रिशूल हुन्छ, साँप हुन्छन्, अनि नन्दीहरू यहाँ केही मान्छेहरू आए, अलिकति नेगेटिभ भावले आउँदाखेरि अस्ति नन्दीले नै लखटिदियो। आएर पुरा गरिसकेपछि उहाँहरूलाई यो के हो, तपाईँहरूसँग के छ, किन यिनीहरूलाई यस्तो लखट्यो भनेर भन्दाखेरि अनि उहाँहरूले त्यो मास्क जो एकदम माथिदेखि तल मुखै नदेख्ने बुर्का टाइपको लुगा लगाएर आउनु भएको थियो उहाँहरू होइन। अनि गर्दाखेरि अनि गोरुहरूले छोड्दै छोडेन यो जङ्गलमा, त्यो गोरुले नै त्यस्तो गर्यो।
गोरुले छोडेन।
त्यो गरिसकेपछि अनि ती मान्छे पछि फेरि मैनिर आए, आइसकेपछि यो के हो त, खै के छ तपाईँहरूसँग भन्दाखेरि अलिकति पेस्तोल सेस्तोल पनि देखिन गएका थिए उनीहरूसँग। अनि पछि उनीहरू आफै फेरि त्यहाँबाट हटेर गए। अब कुन उसले आउनु भएको थियो त्यो चाहिँ थाहा भएन। हामीले त्यति मैले केही बोल्दा पनि बोलिनँ। अलि हिँड्दाखेरि उ गर्दाखेरि अलि सम्हालेर हिँड्नु होला, अरूलाई नराम्रो कहिले पनि नसोचौँ, पोजिटिभ सोचौँ भनेर मैले त्यो भनिसकेपछि अनि उनीहरू चाहिँ गएको पनि थिए होइन। अनि त्यही भएर मेरो अहिलेको अनि एक दिन फेरि दुईजनालाई मेरै साँपले उतै साँपले नै लखटेको थियो होइन।
तपाईँ
उनीहरू पनि अब कुन सुरले आएको, नत्र भने यिनी जीवजन्तुहरूले कसैलाई पनि छुँदैनन् क्या, उनीहरूले एकदम बुझ्छन्।
यहाँ साप आयो भने तपाईँलाई केही गर्दैन?
मलाई केही गर्दैन, यहाँ पनि केही गर्दैन। अरू मेरो कामाख्यामा त मेरो 3-4 वटा साँप थिए। जब म कामाख्यामा गएर बसेँ कति तपमा होइन, त्यहाँतिर एउटा पोखरी छ, त्यो पोखरीमा चाहिँ साँप, कछुवा अनि यो उयोहरू के अरे के भन्छ हाँस होइन, यिनीहरू सबै चिजहरू त्यहाँ हुन्थ्यो।
अँ।
त्यहाँ गएर म टक्क बसिसकेपछि साँपहरू आउने बस्ने, अनि मैले खानेकुरा लिएर जान्थेँ, उनीहरू बसेर खान्थे, जिउमा आउने चल्ने त्यस्तोसम्म पनि गर्थ्यो कामाख्यामा। पहिला त मलाई एकदमै डर लाग्ने, त्यहाँबाट चाहिँ तिनीहरू त्यसरी खेल्न थालेपछि आजकल त केहीसँग पनि मलाई डर पनि लाग्दैन। अनि मैले पनि ओहो यिनीहरू सबै आफ्नै हो, मैले माया गर्नुपर्छ। हामीले उनीहरूलाई कसैले पनि केही गरेन भने माया देखाउन थाल्यो भने उनीहरूले पनि हामीलाई केही गर्दैन क्या। तर हामीले नै जतिखेर पनि अहिले दानवको बानी देखाइरहेछौँ नि त हामी मान्छेहरूले होइन, हरेक ठाउँमा होइन, विश्वले दानव भनेको दानव हुन्छन् भन्थे, त अहिले दानव भनेको मानवमै दानव हो क्या। यहाँ राक्षस पनि यही हो, दानव पनि यही छन्, मानव पनि यही छन्, असली पनि यही छन्, नक्कली पनि यही छन्। त्यसले गर्दाखेरि अहिले यी भनेका यी जङ्गलका जति चराचुरुङ्गी, यिनी बाघ भालु जति पनि जे किरा फट्याङ्ग्रा साँप इत्यादि जति पनि जनावर छन्, यिनी भनेको एकदम बेस्वार्थी, उनीहरूलाई कुनै स्वार्थ छैन, कसैसँग रिस राग छैन, उनीहरूलाई कसैसँग मतलबै छैन, उनीहरू आफ्नो दुनियाँमा आफ्नो शान्त ठाउँमा मस्त भएर बसेका छन्। तर उनीहरूलाई पनि त आएर चलाइराखेका हुन्छन् नि त, मारिराखेका हुन्छन् होइन, कि कसैले लगेर काटेर खाइराखेका हुन्छन्। उनीहरू त आफ्नो संसारमा पनि यो दानवहरूले राख्न दिएका छैनन् क्या, उनीहरूलाई बस्न दिएका छैनन्।
बस्न दिएनन्। त्यसो भने हामी अलिकति यतापट्टि जोड्छौँ।
त्यस्तो छ।
तपाईँ एउटा चर्चित हिरोइन, पाँच पाँचवटा घरको चाहिँ तपाईँ मालिक हुनुहुन्छ। त्यो भएको हिसाबले तपाईँ त दिन प्रतिदिन चाहिँ झन् घना जङ्गल, झन् घना जङ्गलमा प्रवेश गर्दै हुनुहुन्छ तपस्याका लागि। तपाईँ खास चाहिँ यो तपस्या क्षेत्रमा यो तपाईँ सियानाथमा चाहिँ कसरी प्रवेश गर्नुभयो, अलिकति छोटकरीमा बताइदिनु न।
यस्तो थियो, हामी तपस्वी, हामी शक्तिशाली भन्ने कुरा कस्तो हुन्छ भने हामी सबैजनासँग त्यो भित्र आफ्नो आत्मामा हुन्छ, तर हाम्रो अहङ्कारले गर्दाखेरि त्यो आत्मालाई र हाम्रो आफ्नो त्यो साधनालाई देख्न सकेका हुँदैनौँ होइन। त्यो सबैमा त्यस्तो हुन पनि सक्दैन, सबैमै फेरि सबै तपस्वी मात्रै भयो भने त फेरि दानव पनि को हुनु र होइन। त्यहाँ पनि हामीले पोजिटिभ हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो मेरो बच्चैदेखिको थियो, यो नाथ बन्नलाई पनि, मेरो नाथ बन्नलाई पहिला त्यस्तो सोख होइन, मलाई कसैले भन्दाखेरि पनि हाम्रो ब्याघ्र महाराजले पनि भन्नुहुन्थ्यो होइन, तैँले यत्रो काम गर्छस्, अब बरु जोगी नै बने हुन्छ नि भन्ने कुरा पनि गर्छिन्थ्यो हाम्रो ब्याघ्र महाराजले होइन। अनि मैले मलाई त्यस्तो इन्ट्रेस्ट छैन यता त्यता भनेर म कराउँथेँ।
हजुर हजुर।
म जहिले सक्छु सेवा गर्छु, सक्दिनँ सक्दिनँ भन्ने टाइपका पनि कुरा थिए। तर पछि पछि जाँदा जाँदै त एक्कासी त मलाई अब नाथै बन्नमा पुगेँ होइन। त्यो नसोचेको कुरा।
नाथ र नि बाबामा के रहेछ फरक?
हजुर
नाथ र नि बाबामा के फरक रहेछ?
होइन, यस्तो हुन्छ। अब नाथ भनेको यो गोरखनाथपट्टिका भए होइन, गोरखनाथहरूको अनि यस्तो टाइपको उहाँ हाम्रो लगाउने हाम्रो यो हुन्छ जनुनमा होइन। र अरू बाबाहरू दशनामी के के भन्ने उहाँहरू फेरि अलि अर्कै हुनुहुन्छ क्या। यहाँ पनि अब थरी थरीको बाबा नाथ भनेको र नाथ चाहिँ गोरखनाथकालाई मात्रै नाथ भनिन्छ, फेरि अर्को अरू बाबालाई चाहिँ भनिँदैन। अब नागा बाबा भन्छन्, के के बाबा भन्छन् नि उहाँहरू चाहिँ फेरि उनीहरूको चाहिँ बाबा त बाबा सबै हो, तर पाठ अलि अलग छ क्या उहाँको राम्रो। हुन त उहाँहरूले मान्ने पनि त्यही भयो गोरखनाथ हो, त्यही शिव हो, हामीले मान्ने पनि तिनै गोरखनाथ, गोरक्ष, शिव गोरक्ष होइन। त्यसले हुन त त्यही छैन, तर अलिकति नाथ र बाबामा चाहिँ अलिकति त्यो भिन्नता चाहिँ छ।
भनेपछि तपाईँ जीवनमा धेरै चाहिँ सङ्घर्ष गर्नुभयो, धेरै नाम कमाउनु भयो, धेरै दाम कमाउनु भयो, तर अहिले चाहिँ तपाईँ लाखौँ करोडौँको जग्गा जमिन घर छोडेर चाहिँ एउटा जङ्गलमा चाहिँ तपाईँ यसरी एउटा आफ्नो खुसीको लागि होइन, आफ्नो चाहिँ एउटा आध्यात्मिक जीवनको लागि चाहिँ यसरी चाहिँ तपाईँ जङ्गलमा बसिरहनु भएको हुनुभएको छ। त्यो भएको हिसाबले चाहिँ जीवन चाहिँ के रहेछ जस्तो लाग्छ? लगभग अन्त्यमा छौँ हामी।
अब पहिला अब मैले त्यत्रो जग्गा जमिन का कुरा आउँदाखेरि जग्गा जमिन मेरा होइनन्, यो संसारै यही सृष्टिकर्ताको हो, यही भगवानको हो। त्यो हामीले बुझ्नु पर्यो।
अँ
त कसरी बुझ्नु पर्यो भने मेरो हुन्थ्यो भने त म जन्मिँदाखेरि त्यो त लिएर आउँथ्यो होला नि, फेरि मर्ने बेला पनि त लिएर जान्थेँ होला नि त होइन।
अँ
त्यो भनेको मैले केही मान्दिनँ, ती कुराहरू हाम्रा होइनन्। केही राम्रा हामीले कर्म गरेको कारणले गर्दाखेरि हामी बसुन्जेलसम्म यो धरतीमा रहन्जेलसम्म ल राम्रो गर भनेर केही हामीलाई गरी खाऊ भनेर दिएको हो।
उहुँ,
त्यसमा हामी लोभमा जान फस्न भएन, त्यो हाम्रा होइनन्, हामी लिएर जाने पनि होइन।
उहुँ, उहुँ,
जसलाई आवश्यक छ, जसलाई अहिले यस्तो बेलामा जसलाई खाँचो पर्यो उहाँहरूको थियो कि के थियो, अब उहाँहरू बस्नुभयो होइन।
उहुँ,
र अर्को कुरा अब नाम दाम भन्ने कुरा पनि त्यो पनि स्वयं हामीलाई भगवान्कै कृपा भएको हो होइन।
उहुँ, उहुँ।
आज मैले जति नाम कमाएँ दाम कमाएँ तर भगवान्कै कृपा भयो। तर वास्तविक के हो त जीवन भनेको, वास्तव जीवन भनेको यो हो क्या, यो संसार हो क्या, यो आनन्द हो, यो जीवन भनेको।
यही हो जीवन भने।
यही माटोमा हामी जन्म्यौँ, यही माटोमा हामी खेल्यौँ, यसैमा हुर्क्यौँ, यसैलाई चिन्ने हो क्या हामी बसेर।
उहुँ,
यहाँ हो हाम्रो थलो। त्यो यत्र यत्र घर बनाएर भगवान्हरू अहिले मान्छेहरूले भगवान्का घरहरू यत्र छन् होइन, यत्र साना छन्, अनि हाम्रा घर कत्रा छन्?
उहुँ, उहुँ। हाम्रो त धेरै ठुल्ठुलो बिल्डिङको बिल्डिङ छ नि।
अब कत्रो कत्रो यसरी हेऱ्यो भन्यो भने पनि बिल्डिङ हेऱ्यो भने टोपी नै खस्छ।
अँ
अहिले त टोपी त कहाँ लाउँछन् र, संस्कृति आफ्नो परम्परालाई त सबैले फ्याँकिसके होइन।
अँ अँ
यसरी हेर्दाखेरि त्यस्तो। अनि त्यो त्यत्रो घरमा बस्ने भगवान् कहिले जहिले पनि जङ्गलमा सानो सानो उसमा उनलाई कुनै पनि लोभ लालच केही पनि छैन क्या।
उहुँ,
जति लोभ लालच माया ईर्ष्या यो ऊ छ भनेपछि त हामी मान्छेलाई नै छ। त्यही भएर उनीहरू भगवान्भन्दा पनि माथि गएर बसे नि त, भगवान्लाई त तल खुट्टाले च्याप्या छन् यो समयमा होइन।
उहुँ, उहुँ,
यो घरको स्थिति हेर्न, पहिलाको रामराज्यका घरहरू हेर्नु न, राजाका घर 2-3 तलेभन्दा ठुला छैनन् होइन, राजदरबारका घर।
हजुर। उहुँ, उहुँ, हजुर, हजुर।
र अनि रामराज्यका घर हेर्नु न, खरले छाएका झुपडा कस्ता छन्, उनीहरू त्यसमा कति खुसी छन्, जनता कति खुसी छन्।
उहुँ। अहिले खुसी छैनन् होइन मानिसहरू?
अहिले त्यत्रो घर बनाइदिएका छन्, धरहरा जत्रा घर बनाएर भगवान्लाई लात्ताले कुचेर तल पल्टाइदिएर फ्याँकिदिएर त्यसरी राखेका छन्।
अँ,
भनेपछि अहिले त्यही भएर यो के अरे नाम दाम भन्ने कुरा यो संसारमा मैले चाहिँ देख्दिनँ है।
उहुँ,
मलाई चाहिँ त्यस्तो कुराहरूमा इन्ट्रेस्टै छैन। खाना पुगिराखेको छ, एउटा दाल भात तरकारी खाने हो, हामीले सुन चाँदी हिरा खाने होइन होइन।
उहुँ,
हामी जस्तोमा छौँ त्यस्तोमा हामी बाँच्न सिक्नु पर्यो, आनन्द लिन सिक्नु पर्यो, शान्त हुन सिक्नु पर्यो। त्यो कसैले गरेर गराएर हुने होइन, त्यो आफूले आफैलाई गराउने हो। त्यही भएर मलाई यति आनन्द छ।
उहुँ,
मान्छेहरू डराउँछन् जङ्गलमा जानलाई, यो होला त्यो होला, केले टोक्ला, कुनै को मरिएला, खै अब कोरोनासँग त्यसै डराइरहेछन्।
उहुँ।
यहाँ अब यहाँ जङ्गलमा आएर आफ्नै परिवारसँग डराउने हो भने अनि कहाँ जाने त?
यो जङ्गल भनेको नै आफ्नै घर परिवार हो।
आफ्नो हो त यो त, यो प्राकृतिक भनेको त यो भगवान्सँग साथमा रहनु हो। म त यहाँ अरूसँगको लिनु दिनु केही व्यापारै छैन, यहाँ सिधा उहाँसँग सिधा आत्ममिलन छ।
उहुँ। तपाईँ यता मिलन गर्दै हुनुहुन्छ, तपाईँको एकदम हाई क्लासको अब फ्यामिली पनि हुनुहुन्छ होइन, एउटा एजुकेटेड फ्यामिलीको पनि हुनुहुन्छ।
उहाँहरूको भाषा
उहाँ परिवारले चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँले अब केही पनि भन्नुहुन्न। म हुन्छ हाम्रो कुराकानी नहुने भन्ने हुँदैन, मेरो भिडियोहरू पनि हेरिराख्सिन्छ।
केही कुराकानी हुन्छ?
पहिला पहिला सुरुमा चाहिँ उहाँहरूलाई धेरै गाह्रो भएको थियो, यसलाई किन यस्तो गरिराखेको छ, यसलाई के भएन, यसलाई कसले कता बिगार्यो भन्ने कुराहरू पनि भएको थियो।
हजुर।
मन्दिर जाँदाखेरि यो तल्लो ग्रेडका मान्छे, तल्लो अरे क्या अब उहाँहरूको भनाइमा होइन, तल्लो लेभलका मान्छेहरूसँग गएर भेटेर यसले यसो गरेर यसलाई त पागल पनि बनाए भनेर उहाँहरूले कसैले बिगार्यो भनेर उहाँहरूले जासुस टाइप पनि गर्नुभयो।
ए अँ, हजुर। कसैले बिगाऱ्यो भन्ने खालको भयो?
यो कस्तो मान्छेसँग भेटेर आउँछ, यो को हो यिनी भन्दाखेरि मसँग साँच्चै भन्यो भने खोला नालाकै मान्छेहरू साथी हुन्थ्यो नि त पहिला।
अँ,
अब हाइफाईमा अब गाडीमा हिरोनी हिरो टक्क भएर अब त्यस्तो कुराले हिँड्थेँ भने अहिले त म त अब साधारण तरिकाले होइन यस्तो भएर सबैजना साधारण साधारण व्यक्तिहरूसँग त्यहाँ गरिब दुखीहरूसँग कुरा गर्ने, उनीहरूसँग पिरमर्का बुझ्ने गरेर हिँडेको।
सर्वसाधारणदेखि लिएर सबैसँग।
अनि त्यसले गर्दाखेरि उहाँहरूलाई धेरै आपत हुन्थ्यो। अनि घरमा यति गाली गर्ने क्या मलाई होइन, त यो पागल भयो, यसले त्यस्ता मान्छेसँग गएर भेट्छ, अब यो खत्तम गर्ने भयो, यहाँ त्यहाँ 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 भन्ने कुराहरू धेरै कुराहरू आए होइन। तर अहिले अनि मैले चाहिँ के भन्थेँ भने घरमा होइन अब चाहिँ यस्तो हुन्छ भन्थेँ क्या मैले पहिला, यो अहिले हुनुभन्दा अब देशमा यस्तो हुँदैछ यस्तो हुँदैछ यस्तो हुँदैछ भनेपछि झन् गाली गर्ने क्या उनीहरूले मलाई होइन, उहाँहरूले झन् गाली गर्ने होइन, अब त त्यो त 100% नै पागल भयो भनेर भन्ने क्या होइन।
हजुर। त्यतिसम्म चाहिँ भन्नुहुन्थ्यो,
त्यतिसम्म उहाँ घरमा पनि भने हो मलाई। अनि त्यसपछिबाट अहिले ठ्याक्क मैले जे भने नि त्यही भोग्न परेको छ।
अहिले केही भन्नुहुन्न?
अनि अहिले त मेरो कुरा सुनेपछि मेरो भाषा अरूहरूलाई पनि होइन अलिकति मेरा भाषा मिलाएर अरूहरूलाई फोनमा पनि त्यो सुन्ने गर्दाखेरि मलाई अहिले चाहिँ एकदम खुसी लाग्छ र अहिले मलाई एकदम माया पनि गर्छिन्छ मेरो घरमा होइन। ए पहिला त्यस्तो भनिन्थ्यो भने आजकल अरूले केही भन्दाखेरि पनि अरू कोही फ्यामिलीले यताउति भन्यो भने पनि त्यो कुराहरूलाई चाहिँ उहाँहरूले नै आफै फेस गर्छिन्छ क्या। अहिले म उस्ता अनि कसैलाई त्यो फोनमा कसैले सोधेर यताउति गऱ्यो भने पनि यसरी भेटेर मलाई भेट्न पनि दिइबक्सिन्न होइन, आफ्नो तरिकाले यहाँ सुत्यो, यहाँ तपमा छ, यहाँ के छ, यहाँ कस्तो छ भनेर त्यसरी पराउने पारिदिन्छ होइन। त्यसले गर्दाखेरि अहिले मलाई चाहिँ सबै सपोर्ट फिल्म लाइनमा पनि उहाँहरूको थियो। केही समयमा हुन त उहाँहरूले गरेको कुरा म पनि त्यो ठाउँमा हुन्थेँ भने मैले पनि त्यस्तै सोच्थेँ होला होइन। तर अहिले सबै कुरा मैले भनेका कुरा सत्य हुँदा आएपछि अहिले घरमा पनि खुसी, ए यस्तो रहेछ भनेपछि आजकल मैले जे भन्दाखेरि उसले भनेको कुरा सबै राइट हो भन्नेमा उहाँहरू पुगिसक्छ।
जेनी कुमारजी, अब त तपाईँ जेनी कुमारबाट सियानाथ चाहिँ हुँदै हुनुहुन्छ, त्यो भएको हिसाबले चाहिँ जुन एउटा हिजोको चर्चित जेनी कुमार चाहिँ सियानाथसम्मको यात्रामा चाहिँ तपाईँ जुन अहिले लागिरहनु भएको छ, त्यो तपाईँलाई चाहिँ यो सियानाथसम्म आउनलाई चाहिँ के चाहिँ टर्निङ पोइन्ट थियो तपाईँको, एकदम छोटकरीमा भनिदिनु।
अब सिंहनाथ हुन्छु भनेर चाहिँ मलाई चाहिँ त्यस्तो कहिले पनि दिमागमा थिएन होइन।
हजुर,
अब त एउटा तपस्वी हो बच्चादेखिबाट तपस्वी साधिका, अनि त्यसपछिबाट अब यो सेवा मेरो बच्चैदेखिबाटको यो एकदमै हो। म एकदम मानव सेवा हरेक कुरामा म हरेक ठाउँमा बसेँ।
मानव सेवामा हुनुहुन्थ्यो।
म अब भनौँ न आर्ट अफ लिभिङको पनि टिचर भएँ, त्यहाँ पनि त्यो सेवा नै हो। फिल्म बनाएँ, त्यहाँ पनि मैले अरूलाई रोजगार दिएँ, सेवा नै हो।
हजुर,
फेरि म नाथ बनेर आएँ, यहाँ पनि आएर अरूले जस्तो बसेर मैले खाएको छैन, आफूले सकेको दिएछु होइन भने अरूसँग मागी मागी पनि यहाँ मैले सबैलाई सेवा गराइदिए हो क्या।
तपाईँले धेरैजनालाई अहिले पनि आफ्नो घर चाहिँ भाडामा छुट दिँदै हुनुहुन्छ, त्यसरी नै दिन दुखीलाई पनि तपाईँले जुन चाहिँ एकदमै पीडित व्यक्तिहरूलाई चाहिँ आर्थिक
घरमा पनि मैले अब त्यसरी सबै छोडिदिएको छु। अर्को कुरा फेरि मैले यहाँतिर पनि हाम्रो विश्वरूपामा आउने एक दुईजना दुई चारजनालाई एकदमै पीडामा परेर उहाँहरू बस्न नसकेर भाडा तिर्न नसकेर पनि फेरि लगेर मैले अलिकति बाँकी थियो र भयो होइन। अनि त्यसपछि अनि त्यो पनि लगेर फेरि कोठा दिएर फेरि उहाँहरूलाई अहिले मैले काममा पनि लगाइदिएको छु क्या।
हजुर त्यति चाहिँ गर्नु भएको छ। त्यसो भने अब चाहिँ जेनी कुमारको चाहिँ नेपाली फिल्म क्षेत्रमा चाहिँ रिब्याक हुनुहुन्छ हुनुहुन्न?
त्यो आउने हो नि, आउँछु म, आउँछु। अहिले यही प्राकृतिकलाई बोकेर, यही मौलिकतालाई बोकेर, सनातन धर्मलाई बोकेर, अनि भाषा भाषीका आफ्नो के अरे परम्परालाई बोकेर, अनि त्यस्तो किसिमको अनि अब आउने कस्तो हुन्छ भन्ने सबैलाई समेटेर फेरि पनि म फेरि हातमा हात मिलाउँदै साथमा साथ मिलाउँदै एउटा अनि हाम्रो आउने पिँढीलाई एउटा इतिहास बोकेर त्यस्तो खालको कथा वस्तुलाई लिएर अनि फिल्ममा फेरि आउने हो।
हजुर, त्यसो भए धमाकादारै हुन्छ अबको चाहिँ रिब्याक।
उहाँहरू धमाकादारै हुन्छ। अब भनेको यो सत्ययुग हो, सत्ययुगमा जस्तो पाए त्यस्तो फिल्म चल्दैन, पहिलाका कलियुगका फिल्म बनाए जस्तो अब हुँदैन होइन। त्यसले गर्दाखेरि अब चाहिँ हामीले त्यस्तो फिल्मको अपेक्षा गरौँ, त्यो गर्ने हो। लकडाउनको अहिलेको अलिकति अझै केही समय बाँकी छ, त्यो किन छ भनेदेखि यो विश्वमा आज हाम्रो देशमा मात्रै होइन विश्वमा यस्तो भएको हो होइन। अनि त्यसले गर्दाखेरि अब यो छानबिन कार्यक्रम भइराखेको छ, माथि भगवान्बाटै सुरु भइराखेको छ। कोरोना भन्छन्, अब झुन्डेर मर्छन्, खान नपाएर भन्छन्। अब यो झन् झन् बढी जो क्लाइमेक्स हुन्छ नि हाम्रो उसमा के अरे फिल्ममा, अनि अब लास्टमा को को रहन्छन् त?
हजुर,
त्यही हिरो हिरोइनी अनि उसका फ्यामिली होइन।
त्यो हेर्न बाँकी छ।
अब रहने भनेको त्यसरी नै रहने हो, जो रहन्छन्, जो हिरो हिरोइनी रहन्छन् तिनै हिरो हिरोइनी आएर देश बनाउँछन्, बुझेन? अब त्यस्तो स्थिति आउने हो। त्यही भएर अब कोरोनाले फोरोनाले अब कुन्निकेले हावाले हुरीले पानीले बतासले भैँचोलाले खान नपाएर डिप्रेसन भएर पागल भएर अब यसरी नै छानबिन सुरु भइराखेको छ यो समयमा। यतातिर छानबिन पनि भइराखेको छ, यतातिर सत्ययुग सुरु पनि भइराखेको छ।
त्यसो भने जाँदा जाँदै अन्त्यमा छौँ। अन्त्यमा आम दर्शक साथै तपाईँको शुभचिन्तक भक्तजनहरूलाई के भन्नुहुन्छ तपाईँलाई मन पराउनु?
मैले के भन्ने भने अब मभन्दा त उहाँहरू पढे लेखेको हुनुहुन्छ, उहाँहरूलाई नै बढी बोल्न पनि आउँछ। तर मैले के भनिराखेको छु भने सबैजनाले आफ्नो पहिला खुद आफूले आफैलाई चिनौँ, त्यसपछि हामी घर परिवारकोलाई पनि चिन्ने गरौँ, त्यसपछि हामी समाजलाई चिनौँ, त्यसपछि हामी आफ्नो के अरे राष्ट्रलाई चिन्न सक्छौँ। र त्यो चिन्नका लागि हामीले आफ्नो मौलिकता भुल्नु भएन, सनातन धर्मलाई भुल्नु भएन, गाई बस्तु चराचुरुङ्गीलाई माया गर्नुभयो, काटेर खानु भएन। अनि त्यसपछि आफ्नो भाषा संस्कृतिहरूलाई र सामाजिक नैतिकता यी विषयलाई लिएर अगाडि आउनु पर्यो। त इङ्ग्लिसलाई पहिला प्राथमिक राख्ने होइन, उसलाई चाहिँ राख्ने लास्टमा। अहिले जस्तो पहिला अहिले हाम्रो नेपालमा पहिला इङ्ग्लिसको पढाइ सुरु हुन्छ यहाँ, होइन? त्यही भएर नेपाली पनि हामीलाई बोल्न आउँदैन है।
हजुर,
अनि त्यसले गर्दाखेरि अब मेरा उद्देश्य भनेका यी कुराहरू लिएर र देशमा सबै ठाउँमा यो भजन, यो अहिलेको यो तप म कसको लागि गरेको भने यो देशको कल्याणको लागि, यो विश्वको कल्याणको लागि गरे हो। यो तप पनि विश्वको शान्तिको लागि गरे हो, यो भजन कीर्तन पनि विश्व शान्तिको लागि गरेको।
विश्व शान्तिको लागि हो,
र विश्व शान्तिमा जब शान्ति भएर आउँदाखेरि हामीले गर्नुपर्ने कुराहरू यही हो। पहिला आफ्नो मौलिकताहरूलाई बोकेर आउनु पर्यो, आफ्नो सनातन धर्मलाई मासेर जान दिनु भएन, भाषाभाषीका परम्परालाई हामीले भुल्नु भएन। र आउने बेला भनेको सबैलाई हामीले रोजगार दिन सक्ने र घाँसपात कपास सबैलाई हुनु पर्यो। अनि त्यसपछिबाट त्यस्तो व्यक्तिहरूले मात्रै देशमा शान्ति ल्याउन सक्छ र देशको कल्याण गर्न सक्छ। अनि देशभरि नै हामीले, विश्वभरि नै हामीले कोटी होम, गुरुकुल यस्ता टाइपका हामीले कार्य गर्दै जानु पर्यो। त्यो गर्नलाई एकैचोटि हामी गर्न सक्दैनौँ, सबैजना हामी मिलेर सबैजना जुटेर अनि बल्ल हामी सबैलाई सहकार्य हुँदै हामीले गर्ने हो। त्यही भएर त्यही गरौँ है भन्नको लागि मैले तप पनि गरेको छु, भजन पनि गाएको छु, हरेक सेवा पनि गरेको छु।
समाजसेवा पनि गर्नुभएको छ।
अब स्वयंसेवकदेखि लिएर अब हरेक गरेको कारण त्यो चाहिँ सबैले जेनी कुँवरले मात्रै गरेर भएन, सबैले गर्नु पर्यो। त्यो सबैले गर्न यति धेरै यसले त गरी हामीले गर्न सकेन भन्न पर्दैन। एउटा भाव चाहियो आफूले सानो एउटा सेवा भनेको एउटा बाटो त क्रस गर्न नसकेला त्यो बाटो क्रस गराइदिए, राम्रो भावले गराइदियो भने त्यो पनि सेवा हो क्या। यत्रै ठुलै गर्नुपर्ने भन्ने छैन। र त्यो हाम्रो राजपरिवारले पनि गरेनन् यी कामहरू, मेरो बाउहरूले पनि गरेनन्, मेरा बाजेहरूले गरेका हुन् यो, होइन? मेरै बाउले पनि त गरेनन्, मेरै बाउ
जङ्गबहादुरले त गर्नुभयो नि,
बलभद्र कुँवरले गरे, जङ्ग पृथ्वीनारायण शाहले गरे, होइन? उनीहरूले गरेको पिँढीको लास्टमा हराइसक्यो नि त। अब त अहिले राणा पनि हराए, कुँवर पनि हराए।
अब तपाईँको पालो हो। त्यसो भने अब गर्ने पालो तपाईँको हो।
अनि सुन्नु न, राणा पनि हराए, कुँवर पनि हराए, राजपरिवार पनि हराए। सबैले पाउँदा उनीहरूलाई आफ्नै सिंहासन र उनीहरूलाई आफ्नै मोज मस्ती मात्रै चाहियो। उनीहरूले यो राष्ट्रियता पनि खोजेनन्, मौलिकता पनि खोजेनन्, देशमा शान्ति पनि खोजेनन्।
हजुर।
जहाँबाट हुन्छ आफू मस्त हुने खोजे। मेरै बाउले पनि खोजेनन्, उनीहरूले पनि हामीलाई आरामसँग राखे अनि त्यसरी बसाले, होइन? हामीलाई अब यस्ता कुराहरू सिकाएनन्। तर बाउबाजेका कुरा चाहिँ सिक्नलाई अहिले मलाई 81 हो, यो पनि भगवान्को कृपाले गर्दाखेरि यो उठ्यो। र मैले यो शरीरमा, यो हातमा मेरो बाउबाजेको रगत भएको कारणले गर्दाखेरि आज म हरेक ठाउँमा गएर जुधेर र मिलेर जुटाएर मैले केही कुरा गर्न अगाडि बढेको छु। यसमा सबैको सपोर्ट चाहिन्छ र सबैले यो कुराहरू बुझ्न एकदम जरुरी छ भन्ने मैले चाहन्छु।
जाँदा जाँदै चाहिँ यो जङ्गल पनि मेरै पुर्खाले बनाएको हो भन्नुभएको थियो नि तपाईँले, केही समय अगाडि।
यो जङ्गल पनि त मेरै पुर्खा, अनि यो सबै हो, यो रुख बिरुवा पनि मेरै पुर्खाले हो, अनि यो बनाएकाहरू पनि सबै मेरै पुर्खाले भएर त म यहाँ आएँ त, नत्र मैले किन आउँथेँ होला। जङ्गल त अब कता कता पनि छन् नि त, होइन? त्यता त पुगेको छैन नि, तर पुग्ने ठाउँमा म पुगेर आइरहेको छु। त्यस्तै जङ्गलका कुरा पनि आउनेछन् एक दिन। त्यहाँ कसरी आउनेछन् भने जुन जुन ठाउँमा म गएर भेटेको छु हो नि त, उहाँहरूले बेलायतबाट लिएर त यो रुख रोपेका हुन्।
जङ्गबहादुरले रोपे हो त्यसो भने यो?
अनि त्यसले गर्दाखेरि आज त्यसैको खोज तलासमा म छु, मैले भेटी पनि रहेको छु। अनि त्यही भएर यो सबैले आफ्नो आफ्नो मौलिकता, आफ्नो आफ्नो उयो चाहिँ खोज्न हामीले सबैले पर्छ, नत्र भनेदेखि देशमा शान्ति होइन। अब उहाँले लानुहुन्छ, कसरी मिलाएर लानुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय दिनुभयो हजुरलाई।
ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। एउटा टपमा यस्तो घनाघोर जङ्गलमा आएर बस्दाखेरि पनि तपाईँहरू फेरि खोज्दै आउनुभयो। एकछिन त मलाई धेरै रिस उठ्यो पनि, कराएँ, गाली पनि गरेँ, तर त्यो अनि मैले अब पोजिटिभली सोच्दाखेरि तपाईँहरूले एउटा यो सत्यलाई फेरि छर्न आउनु भएको छ भन्ने कुरा पनि मलाई फेरि भाव आयो होइन भगवान्को मुखबाट।
हजुर।
अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले इन्टरभ्यू दिएँ। तपाईँहरूको पनि यस्तै संसार विश्वभरि नै फैलिएर जाओस् होइन भन्ने मैले चाहन्छु। आज तपाईँहरू एउटा युवक भाइहरू आएर एउटा विश्वलाई एउटा यो मुखको दुई शब्द फैलाइदिनु हजुरहरूले फैलाइदिइराख्नु भएको छ, त्यसको लागि मनैदेखि धन्यवाद र आदेश भन्न चाहन्छु।
यो खोज खबर नै हो नि दिदी, फेरि
मैले बुझेँ खोज खबरलाई, यो यस्तो खोज खबर चाहिँ एकदमै गर्नुपर्छ। त्यही आज त्यही भएर खोज्दै र खबर गर्दै आउनुभयो, गाली खाँदै पनि आउनुभयो।
गाली खाँदै पनि आयो हामी एकैछिन।
त्यो भनेको तपाईँहरूले अब मेरो गाली खाएको होइन, मबाट गाली खायो भने तपाईँहरूलाई आशीर्वाद भयो। अब त्यो चाहिँ अब भगवान्ले तपाईँहरूलाई विश्वभरि नै छरिदिनु हुनेछ भन्ने कुरा चाहिँ मलाई लागिरहेछ।
हस् हस् हस्, धन्यवाद यहाँलाई।
हस् हस् हस्, आदेश।